नाथे मेरो घर चाहिँ भत्किसकेको छ गाइज यार, यस्तै छ।
दादाले
कन्डो दुख्दैन।
कुखुरा फुटाउँदैछ,
त्यो उम्किला हुने डर के भयो?
कोर्नु न अझै।
चाहिँ हाम्रो कुखुराको भुत्लाको तिते शुद्धको सुप हो है।
कटिलो पर्ने।
दादाले चाहिँ तिते खानु हुँदैछ। हिजो ट्याम्केको धपेटी दादाहरूको घरमा आएर मारी, आज फाइनल गर्दैछौँ। उहाँले
खोज्दा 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 जङ्गलभरि डुलिसकियो।
बेस्ट अफ the best चारवटा खुट्टा खोजेपछि
अनि अहिले भने चाहिँ बवाल फोटो भेट्यो गाइज यार। नि यहाँ यार जङ्गलमा आएपछि यस्तो भेटोस् न अनि मजा हुन्छ त।
जान
ए यहाँ पनि भत्किसकेको छ यार।
भत्किएर
बिस्कुट राख्नु न यहाँ, केटाकेटी पनि छ, केटाकेटीले खान्छ। हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने चाहिँ हामी हिजो ट्याम्के घुमेर आएर चाहिँ
मलाई चाहिँ ट्याम्के घुमेर साह्रो।
कान्छी बोजूको मारे मासु दाब्दैछ नि,
दादा मासु खाने दादा
मासु भात खाने पराउँ भनेको त आएछ।
मासु खानु चाहिँ होइन, म यहाँ बुनलाई फुकाउन आएको।
ए ल अब यहाँ कान्छी, हाम्रो कान्छी रानीको घरबाट आज भिडियो सुरुवात हुँदैछ।
भाइको सुरुवात त न अब कान्छी बोलाइसकिँदैन।
अनि कान्छी रानीको घरमा चाहिँ अब यो चाहिँ हामीले खानुपर्ने रे आज। आइया
घाँटी खोल्छ मिठो नहुँदो रहेछ।
हिजो ट्याम्केको थकाइको दुखान हिजो दादाहरूकोमा अलिकति, आज हाम्रो
ए यसलाई कसरी पक्रिने हौ? यसलाई कसरी पक्रिने?
म मारिदिन्छु
पक्रिने चाहिँ कसरी भन्ने भइरहेछ क्या?
दुईजनाको हातमा म आउँछ नि, कसरी पक्रिनु
हँ?
हजुरले
ए धेरै कराउनु नलाउनु है, मान्छेले सुन्छ।
के गराउनु लाग्यो?
त्यही भने
आउँदा यतैपट्टि बाँड्नुपर्छ हौ।
ए
ल आज चाहिँ पल्टने कोकुकोमा म भाले खाँदैछु।
थम्नेल भाइ थम्नेल
पल्टने कोकुकोमा भाले खाँदैछु।
ओ यो भेषसँग मिल्यो बज्यू, यो भेषसँग मिल्यो हेर्नु त, तपाईँको भेषसँग हेर्नु न ठ्याक्कै।
स्क्रिनसट हान्नुपर्छ
यसलाई चाहिँ हान्न पर्ने रे।
आज। ल
सबिना, उताबाट बोल्नुपर्छ, यहाँ त हुँदैन।
म त कहाँ घर गएको नि।
त्यसलाई के खान जान्छस्?
देखाउनु यो अझै मेरो पनि काटिदिन्छु, भाले पनि काट्नु पर्छ सामान्य दे म काटिदिन्छु।
ए साँच्ची भाइ एकछिन त, एउटा उ गरौँ, भिडियो गर्नु त यहाँ।
काट्यो भने हेर्नु जाँदैन।
यसलाई हेप्नोटाइज कि के गरौँ हुन्छ क्या?
भिडियो तेरो टाउको तेरो भिडियो गर्दै पोल्न जाँदैन।
के गर्नु?
थाहै नपुग्ने
के
बस बस बस
गरिदियो खतम गरिदियो
एकछिन
कसरी हिप्नोटाइज हुन्छ? खतम गरिदियो खतम गरिदियो। यो जाठा चाहिँ छाकै नपुग्ने ठुलो पर्छ र सेराउँदै छ भने त ठुलो भालै त मासु फ्यालल भयो बनाएको जोड्यो त खाएको त अब के के छ भने म त
साथीहरूले यसरी हुन्छ त हिप्नोटाइज। अहिले नयाँ टेक्निक सिकाउनु
सिन्का ल्याउनु त, सिन्का
एकछिन एकछिन नभन् न, सिन्काले कोर्नु
हुन्छ के, ट्राई गरौँ न।
नयाँ एक्सपेरिमेन्ट गर्दैछु कुखुरालाई हिप्नोटाइज।
त्यो युट्युबतिर देखेँ कि टाउको सिधा गर्छ
कहाँ मान्छ हौ तपाईँले चाहिँ भने चाहिँ।
त्यो यस्तो
त्यो उम्किला हुने डर के भयो?
कोर्नु न अझै।
यो हुँदो रहेछ हौ,
के भएको थियो
यो लटेको हिप्नोटाइज
अरे यताबाट बोल्ने कि उतापट्टि?
उतापट्टि?
उता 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 होइन पल्लोपट्टि दिइसके
एकहोरी जाँदो रहेछ नि त,
पल्लोपट्टि
अब गयो त्यो भाले, अब कसले उठाउँछ?
हुँदो रहेछ है भाइ,
खोइ त डाँको
अट्याङ्ग
हुँदो रहेछ।
ल आज नयाँ ट्रिक हान्दैछु।
अब हाँसेर डल्ला पऱ्यो है डल्लो मान्छे चाहिँ।
कुखुराले
हुँदो रहेछ अब त हावा हावा भनेको त हुँदो रहेछ।
चाइनिज युट्युब च्यानलतिर देखायो क्या, त्यो चाइनिजहरूलाई धेरै
अझै होइन टाउको यस्तो सिधा बनाएर अनि त्यो
भारी
यसरी हल्लाइदियो।
यसको होइन यो पनि भुइँमा यस्तो छुवाएर यस्तै तानेको थियो के, हुँदो रहेछ।
हो
सबिना
हजुर।
जोगे मान्छे लट्याइदिन्छु नि म।
म
ल कान्छा राई
पाँच होइन कि अरू नै त्यहाँ कुखुरा भिडियो बनाएर खानु पर्छ होला नि।
कोप्पा यहाँ राँको लिएर आज सार्न आउनुभयो।
अलिक सानो रहेछ जाँठा, अलिक थाहा पुग्दैन।
अलि यहाँ मसला पिस
ए भाइ
मैले मार्नुपर्ने हुन्छ त्यो।
सुन्यौ, अलिक मसला पिस।
हो
खतम गरिदियो।
हो
अठाङ
अबि
म हेर्दिनँ।
किन हेर्नुहुन्न त?
ए वाक्क लाग्छ म त।
ल साथीहरू दाईको भ्लगमा चाहिँ म पाहुना मान्छे मै काट्दैछु क्या ट्याक्क लाएर।
घाँटी खोज्या
घाँटीकोले मेरो लागि जिरेको रहेछ।
र दादाले
कन्डो दुख्दैन।
कुखुरा फुटाउँदैछ।
भिडियो कल चाहिँ लगाइदिनु भनेको के गर्नु भनेको?
होइन, म भिडियो पनि गर्ने हो,
भिडियो गर्ने, भिडियो कल लगाइदिनु भने के उताबाट
म भिडियो गर्ने हो।
ल ल ल ल गाइस, आज चाहिँ भाइसँगै यतातिर अब अघि भाले काटेको देखिहाल्नुभयो कि, अनि चट्ट लाएर यहाँ कान्छी बहिनीले चाहिँ भात खाना साना पस्किँदै हुनुहुन्छ।
टेस्ट खाना दिनुभएको छ। This is the one है कोकु हाम्रो होइन 2041 सालदेखिको यो घरको नेतृत्व गर्नुभएको अहिलेसम्म एज it is चलिरहेछ।
अनि यता हाम्रो केटो अब मस्त लाएर घरमा अब भालेको
नानाहरूको दादाहरूको सबैको फ्युचर ब्राइट गराउनु हुँदैछ है।
मासु नखाने नि
सुप दिनु न।
अनि I love her smile, अहिले पनि भन्छु I love her smile है। अहिले हाँस्नुभएको त अगाडि हेर्नुभयो होला होइन, म उहाँको स्माइलको फ्यान हो। अनि आजकलको यङस्टारहरूको बिहेहरू नटिकेको डाइभर्सको केसहरू देख्दाखेरि चाहिँ मलाई एकदमै दुःख लाग्छ
नानी ल्याउनु भात खाउनु
एकछिन नबोल्नु न, एकछिन
होइन। What is love भन्दाखेरि चाहिँ कोटु र कोप्पालाई
त नि
नबोल्नु अरे।
देखेर चाहिँ हामीले सिक्नुपर्छ।
यो चाहिँ हाम्रो कुखुराको भुत्लाको तिते शुद्धको
कतिको पर्ने
अँ
सुप हो है।
दादाले चाहिँ तिते खानु हुँदैछ। हिजो ट्याम्केको धपेटी दादाहरूको घरमा आएर मार्यौँ, आज फाइनल गर्दैछौँ।
कस्तो त हौ, भित्रै परिआएको त।
कोको एज it is त्यहाँ हुनुहुन्छ। मेरो पल्टने कोकुकोमा म भात आज यस्तो दबाएर खान्छु, मैले जति खतरा।
नातिनी बाजेले त
त्यो नि पख्न चाहिँ कुकुर चाहिँ खेद्दै गरे कि ल आओस् त नि।
भित्र आएको छ त। लु यहीँ किचनमा भात दिउँ न त एकछिन है।
अनि यहाँ त ल्याउने हो त नि मासु चुत्था
ल साथीहरू, पल्टने मान्छेको
म त थालिसकेँ।
फेरि नि खुट्टा खाउला है फेरि मेरो कुकुर खेद्ने नि ससुरा बुहारी भएर साह्रै चुत्था।
घरको बोली नै कडा हुन्छ। That's the way होइन।
फेरि के भागमा मुख लाग्छ
जा जा उता भित्र जा जा।
ढुङ्गा बस्दा के भयो?
उयो आएको थियो यहाँभित्र।
अँ र त चिया लाग्छ त नि
अहिले म एकछिनमा म भन्छु नि।
अब भाउजूलाई चाहिँ क्यामेरामा क्याच गर्ने गरेर मैले चाहिँ खाना खानुपर्ने हुन्छ।
साह्रै खुट्टा खानु बलमा गर है मेरो
लोकल कुखुराको मासु काडिलले
सुप खाने मान्छेलाई चाहिँ यति मासु दिइरहन्छ,
ल
खानु त नि।
भाइलाई चाहिँ 4 पिस मात्र लगाइदिइरहन्छ।
होइन, चार
मलाई गनेको हौ, 4 पिस छ।
पिसभन्दा धेरै चाहिँ मिठो चिज धेरै खोजेर पनि हुँदैन क्या, मिठो चिज थोरेर खाएको
बाउलाई नबौलाई राख्ने जाँदा
हो के?
राम्रो हुन्छ होइन। अहिले भने चाहिँ हामी यो खाना खाएर चाहिँ हाम्रो उताको राइड
म प्यारो नाति हो नि त
मर्छस् बाउ हाल्छ
जानुपर्ने हुन्छ होइन। हाम्रो चाहिँ उता
खुट्टा खास है फेरि नाथुलाई
आलेतिरको दादाहरूको पुरानो घरहरू हेर्नु जाने जोडले गर्दैछ।
नाति। ल मैले अब चाहिँ खाना खाने अनि टक्क एकछिन बाहिरतिर एकछिन निस्किन्छौँ हामी है त।
झन्डै अफ गरिदिएँ,
त्यही हो गाइस।
झन्डै अफ गरिदिएको थिएँ बोलो।
भाउजू यो भिडियो रेडी छ मेरो, कन्टिन्यू क्लिक गर्नु त यहाँ हुन्छ।
हस्
नालाई मारले त मार त ल्याएको नि।
तर जसरी पनि यो बिहे भयो, एउटा ऐतिहासिक बिहे भयो भन्ने चाहिँ हामीले बुझेको छौँ।
अँ
अब चाहिँ हिजो ट्याम्केको ढाड दुखेको चाहिँ म यहाँ तिते र भात खाएर चाहिँ म निको पार्दैछु।
अँ
कोकु र कोक्पालाई धन्यवाद, अनि पल्टने घरलाई धन्यवाद।
हाम्रो बाजे इला चाहिँ कतिको बोल्नुहुन्छ हौ?
नानाहरूले पनि बोले, नानाहरूसँग अघि thank you so much नाना।
हाम्रो बाजे
तपाईँहरूलाई यो भिडियोबाट लट्स अफ लभ भन्न चाहन्छु है।
खराब
अनि
उसले चाहिँ इला बोल्दैन थियो त, कस्तो कुरा गरेको यसले,
यिनीहरू चाहिँ बगाल पारामा खाना खाँदैछु।
कसो कहिले जानुपर्छ कसो के गर्नुपर्छ इला चाहिँ उसले बोल्दैन थियो त।
ल साथीहरू भात खाएको गर्दै हेर्नु। ल thank you भाउजू, कट गरिदिनु।
वानबाट अलिक बढी हल्लिँदो रहेछ।
तिमी आउन भएको नि
म घर जान्न होला भन्थ्यो त्यस्तै।
मासु खाएन नि त यसले।
कसले
ल है त गाइस, अहिले भने चाहिँ कान्छी बज्यूबाट चाहिँ कटेज आइसक्यो। अनि हिजोको अलिक ज्यान थाकेको कारणले गर्दाखेरि अलिक ज्यान नर्मस भइरहेछ भन्दा पनि बोली नर्मस नभए पनि ज्यान नर्मस भइरहेछ कि। सो ज्यान यस्तो भएको छ, यस्तो भएको छ, खतम भएको छ क्या। अफरोड बाटो है, ड्याङ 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 कुदाइ त्यही हो। अनि सो अहिले चाहिँ यहाँ कटेजमा आइपुगेर चाहिँ अब हामी परतिर एकछिन आलेतिर जाने कि भन्ने कुरा छ। अनि सो आलेतिर जाँदा जाँदै अब जङ्गलतिर पसेर चाहिँ हामी पहिले चाहिँ खोटो, यो सल्लाहको खोटो खोइ के औषधि हुन्छ अरे, यो औषधि हुनु त अब जे चिज पनि औषधिको रूपले लिनु सक्यो भने औषधि नै हुन्छ, जाँड रक्सी पनि औषधिको रूपले लिन सक्यो भने औषधि नै हुन्छ होइन। सो भने चाहिँ अब हामी सिधै जङ्गलतिर गएर भेट्छौँ। अनि जङ्गलमा चाहिँ अब त्यो के भन्छ त्यो डाँडाको नाम मूल डाँडा भन्छ, त्यतातिर अस्तिहरू सल्लाहहरू निकै ढालेको देखेको थिएँ। ढालेको भन्दा नि अब रोल्टी खुलेको हुन्छ नि त, रोल्टी खुलाएर चाहिँ काठ काट्ने भन्ने हुन्छ क्या हाम्रो अब सामुदायिक वनमा चाहिँ। अनि सो त्यही भएको कारणले गर्दाखेरि त्यो त रुख लडाएर काठ काट्दै गरेको देखाएको थिएँ। सो काठ काटेको ठाउँमा चाहिँ त्यो खोटोहरू प्रशस्तै भेटिन्छ भनौँ न। सो अब प्रशस्तै भेटिन्छ भन्दा पनि जाउँ अब कस्तो हुन्छ त्यो खोटोहरू है। अब त्यसलाई भेला गरेर चाहिँ अनि बोतल खै हाम्रो बोतल गोजीमा लगाइसक्नुभयो, ल ठिक छ।
बोतल यहाँ चेप्टे चेप्टेको
अनि बोतल, यो बोतलमा चाहिँ अब कति कति भेला गर्न सकिन्छ, ब्रान्ड चाहिँ नदेखाउँ,
टार्गेट एक बोतल हो, तर आधी बोतलको चाहिँ हामी प्रयास गर्छौँ है।
त्यो खाली हो फेरि भरि होइन।
सल्लाह काट्ने मान्छेलाई चाहिँ सोध्छौँ
ल गाइस, आज चाहिँ हामी कस्तो भने यतातिर खोटो खोज्न आएको होइन, यसो हेरेको यो के छ त अब, फुट्टी छ है जङ्गलमा है गाइस, बिस्कुट छ, बिस्कुट छ, केरा पनि रहेछ।
दादाले त बाटोमा
यो धेरै दिन भएछ भाइ यो राखेको, केरा त सुकिसकेछ, हेर्नु है केरा त सुकिसकेको छ।
त्यही त
फेरि दुई ठाउँमा छ भने है केरा छ क्या
यहाँ पनि छ है केरा, त्यहाँ चाहिँ थाहा छैन।
यहाँ? यहाँ चाहिँ फेरि केरा रहन्छ है, तर यो धेरै दिन भएको छ यो राखेको त यार, केरा सुकिसकेको छ।
त्यो चाहिँ कसले ल्याउनु भएको।
अनि guys हेर्नु यहाँ यार, जङ्गलमा आएपछि यस्तो भेटोस् न अनि मजा हुन्छ त।
Thank you so much खजाना।
ए ल ठिक छ, यसलाई झोलामा प्याक गरिराखौँ, यसको भरे व्यवस्था हुन्छ।
दादाले चाहिँ त्यहाँ भेटाउनु भएर अनि प्याकिङ गर्नु हुँदैछ एउटैमा।
अब एउटैमा लाउँ न यार,
त्यहाँ फेरि एक एकवटा रियल, एक एकवटा बिस्कुट अनि रहेछ क्या।
दुई दुईवटा हो बिस्कुट, केरा चाहिँ एउटा मात्रै तर सुकिसकेको छ गाइस, यहाँ केरा चाहिँ सुकेछ है, माफ गर्नु होला।
दुई दुईवटा बिस्कुट सुकी गएको केरा जङ्गलको।
होइन बा, जङ्गलमा आउँदा यसरी खाजा भेटियोस् अनि पो मजा हुन्छ त हो।
आज एक मेमोरेबल जर्नीमा
तेरिका झ्याक्ने ल यहाँ बाइकमा झुन्डाइदिइराखौँ,
अब चाहिँ
यहाँ झुन्डाइदिउँ यार अब यसलाई।
बाइकमा झुन्डाउँछ, फेरि अर्को मान्छे आइपुग्यो भने उडाउनु बेर लाउँदैन।
यो बाइकमा झुन्डाएको त कसको हो भन्छ नि त, फेरि यहाँ राख भन्छ खाइदिनु सक्छ क्या।
अलिक
अब चाहिँ हामी यहाँ तलतिर सल्लाह ढालेको थियो, यता तलतिर अनि यता परतिर कता कता छ, अनि बटुलेर अब लिएर तलतिर आलेतिर झर्छौँ, आलेतिर गएर एकछिन के हुन्छ त्यही हुन्छ।
अलिअलि ल साथीहरू, अब भने चाहिँ हामी यहाँबाट त दाइ निकाल्छ, हार्भेस्ट पनि गर्छ भन्ने सुनेको नि
खोटो चाहिँ ए यो चाहिँ खोटो हो। अनि अब यो चाहिँ उठाएर हाल्नुपर्ने हुन्छ हामीले। यो चाहिँ दामी निस्केको छ, अरू चाहिँ यो चाहिँ तर यो पनि पकालेपछि त भइहाल्छ।
फेरि होइन।
गाइस अहिले चाहिँ खोज्दा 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 जङ्गलभरि डुलिसकियो।
पछाडि बेस्ट अफ the best चारवटा ठोका खोजेपछि
अनि अहिले भने चाहिँ बवाल खोटो भेट्यो। यो चाहिँ जाँठो, ल यति भए त कसो नपुग्ला साला।
यति भए चाहिँ पुग्छ। ल
अहिले भने चाहिँ खतरा खोटो भेट्यो सल्लाहको झाक्ने।
साथीहरू, फोटो
अब यसलाई चाहिँ सट्टासट्टी बोतलमा हान्ने हो अनि कुले हान्ने हो।
अनि त्यसले अघि भेटाएको रियल खाने अनि झर्ने उदो।
म्यासालेलाई अघि त दामी भेटाएको छ नि यार। खाजाको व्यवस्था यहाँ गरिदिइरहेको रहेछ क्या, हामी आउँछ भनेर हो कि साला। राम्रो खाजाको व्यवस्था छ नि हौ हामीलाई।
यति कलेक्सन हामीले यति गरिसकेका छौँ है।
ल अब यसलाई सट्टासट्टी भरौँ है त पहिले। अहिले चाहिँ हाम्रो गाउँबाट देखिने नजारा अनि यस्तो वनमा छौँ अहिले चाहिँ हामी जङ्गलमा होइन। यो जङ्गलभित्र छौँ नि त। अघि भेटेको खाजा चाहिँ अब हामीले अलिक तलतिर लगेर खाने सल्लाह भयो आलेमा, यहाँ भेटेको छौँ नि त।
ब्याङ्कको बढी नै
अनि अब भने चाहिँ खोटो सोटो टिपिसक्यौँ अनि हातमा अलि हल्का खोटो पनि लागेको छ। अब भने चाहिँ हामी सिधै आलेतिर झर्छौँ गाइस है त। मेरो पुरानो पुर्खौली घर हो यो चाहिँ, बाउले बनाएको। ए टाढोमा पस्नु त के रहेछ यार। नाथे मेरो घर चाहिँ भत्किसकेको छ गाइस यार, यस्तै छ होइन। अब यही हो, यी मेन्टेन गर्नु सकिएको छैन। यस्तै गाइस पुर्खौली पुरानो घर हो यो चाहिँ। अनि यस्तै हो। के छ त हाम्रो घरभित्रको हालचाल? बन्द रहेछ त यार।
ए यहाँ पनि भत्किसकेछ यार।
भत्किएर सकिसकेको रहेछ घर चाहिँ
ए सब भत्किसकेछ। वाउ,
यति नै
घर त पुऱ्याउनु अब यहीँ हुर्क्यो भनौँ न, यहाँनिर बसेर चाहिँ।
ठिक छ दाइ। तपाईँको सोसल मिडिया जर्नी इम्पोर्टेन्ट हुँदैछ, रफ्तारमा जाँदैछ होइन, त्यो मेन्टेन गर्ने दिन आउँदैछ।
बाख्रा त टन्न पाल्नु भएको छ त बाजेले,
दाइले त्यहाँबाट मेन्टेन गर्नुहुन्छ बिस्तारै
सम्भावना धेरै, तर मेन्टेन त गर्नु नै पर्छ। यो बाउले बनाएको पुर्खौली ऊ हो, यसो छाना लगाइदियो भने यो जोगिन्छ।
गर्नुपर्छ। पुर्खाले लगाएको गाह्रोलाई हामी बाँचिन्जेल सास फेरिन्जेल चाहिँ प्रोटेक्सन गर्नुपर्छ भन्ने
त्यही हो। यसलाई छाना चाहिँ लगाइदिने एउटा ऊ छ। माइला भाइसँग नि यसो कुरा गरेको थिएँ, यसो थोरै काठहरू चिरचार गरेर छाना पातलो सातलो यसो पानी तोरिन लगाइदियो भने यो गाह्रो जोगिन्छ।
यति नै छ। त्यो
अनि हाम्रो भैँसी यतापट्टि किचन चाहिँ यतापट्टि थियो हाम्रो पहिले, अनि भैँसी थला प्राय लगभग यतै थियो होला, त्यसै हुन्थ्यो भनौँ न। ओहो, अब यता फेरि हाम्रो बजु चाहिँ बरको छारीमा बसेर, बजु आमामामा मेरो बजुले त आज त के चोया काट्दै हुनुहुँदो रहेछ त। एहे खतरा पो हुनुहुँदो रहेछ त, म देखेको थिइनँ त, पहिलेदेखि काट्नुहुन्थ्यो कि कसो हो?
पहिलेदेखि काट्ने म
ए
बाजे चाहिँ काट्दैन नि त, म यो काट्ने
बाजे काट्नुहुन्न?
जम्मे त
ए
गोचा काट्ने बार बार्ने मै हो, काट्दैन।
त्यही त नि, फेरि बाह्र यस्तो मजाले बार्नुहुन्छ नि त्यो सतीबरको ल्याएर चला नछिर्ने बारिदिनुहुन्छ, ऊ त्यस्तो हुन्छ नि,
चाहिँ अनि भातै खाइदिन्छ, नभए वस्तु हेर्दैन कसैले, आइहाल्छ वस्तु, केही पनि खानु पाइँदैन त।
लास्टै खतरा बार्नुहुन्छ। हो
यो त अब मुख बाटो होइन, बाँधेर सकिँदैन, आफै गर्नु पर्यो।
सकिँदैन, पर पर
उनीहरू सब बाँधेर खानु पाइएन,
पाइएन, गाह्रो छ।
आफूले खाइसक्छ बाँधेर के।
हो
ढुङ्गा निकालेको तल
त्यो बालुवा केटाहरू तल देख टिप गर्दाखेरि कताबाट उठाउनु चाहिँ बालुवा तल साप्सुबाट बालुवा थुप्रो छ क्या अहिले।
छैन बाटो खोलेको छ अलिकति,
मैया नाना चलाक छ नि हौ, यतिखेर बालुवा ड्याम कि ड्याम ड्याम कि ड्याम यहाँ स्टोर गर्छ र अनि बर्खाभरि बेच्छ।
बर्खा पाइँदैन त।
हो बर्खामा हुँदा सक्दैन।
अब हाम्रो त आँप गइरह्यो, अब आँप गइरहेको हाम्रो नापी छ नि त, त्यो बाटो खोलेपछि त्यहाँ ल्याउने गरेको छ
हो ए उहाँ त जग्गा छ नि त तपाईँको होइन, धान ल्याउनुहुन्छ क्यारे कति कति।
जग्गा छ। धान अहिले ऊ खेत लगिहाल्यो कि बालो मात्रै थुपारिरहेको छ खेत।
सुई गएको खेत पोहोरसम्म त हान्नु भएको थियो त होइन त, कि कहाँ हो त?
अहिले गर्नु त माथि च्याम्पा,
ए चम्पा चम्पा।
अहिले गर्नु त सूर्य राईको पो थियो त।
ए यहाँ एकपल्ट अनि पर साइला बाजे हामीहरू झर्थ्यौँ नि, त्यो खेत हो आप गएर भनेको कुन हो?
डाँडा खेत हो त्यो, डाँडा खेत भन्छ त्यो पनि लग्यो, तर अहिले त निकालिदिएर छ, बिराउनु पर्छ, बिराउनु बताउनु।
ए त्यो पनि उडाइदियो होइन त? ए त्यही त पहिले हामी झर्थ्यौँ क्या यहाँ सुजनहरूसँग झार्थ्यो नि त केटाले, अनि यसो झर्थ्यौँ माछा मार्थ्यो केटाहरूले, हामीलाई त आउँदैन थियो माछा मार्नु।
उहाँ त चिनिन त म त।
मेरो साथी हो उता यसो घुम्न आएको यतातिर, हाम्रो गाउँतिर आउनु भएको थियो नि, यता पनि यसो डाँडातिर च्यासै आउन भनेर यतातिर आएको हजुर।
ए
यहाँनिर फेरि हेली बस्ने डाँडा खतरा हो यो फेरि। पहिले पहिले पुलको लट्ठाहरू सब हेलीले यहीँ त झारिदिएको नि उँधो।
यहीँ त्यो बेला गाडी थिएन।
पुलको लट्ठा एकपल्ट आर्मी र माओवादीको भिडन्त भएर आर्मी घाइते भएर यहीँ बसेको, हेलीले लगेको यहाँनिर दाप्सामा फाइट परेको। बज्यूले चोया पनि अब काटिसक्नुभयो मस्तै। हेर्नु त कस्तो मजाले ठाडै चोया, बरु मलाई आउँदैन यस्तो काट्नु ठाडो।
कसलाई देखाउँदैछ,
हजुर यहाँ भिडियो बनाउँदैछु बज्यू, बज्यूले यसो काम गरेको
कसलाई देखाउँदैछ?
यो अलिअलि हेर्नुहुन्छ बज्यू, हेर्नुहुन्छ?
चाहिँ यो बज्यूहरूलाई उपहार छोडिजाउँ होला है त।
हजुर छोडिदिनु न बिस्कुट।
चाहिँ बज्यूहरूलाई हामी उपहार दिँदैछौँ मेरोमा सो होइन त
बिस्कुट राख्नु न, यहाँ केटाकेटी पनि छ, केटाकेटीले खान्छ।
खाने बेलै भएको छैन नि त।
त्यहाँ केटाकेटी छ, केटाकेटीले खान्छ नि बज्यू।
मायाले दिएको राख्नुहोस् न कोको।
केटाकेटी छ, केटाकेटीले खान्छ बज्यू।
कुखुरा चाहिँ के लाग्ने हामी बिर्स्यौँ,
ल उसलाई एउटा दिनु पर्थ्यो के खानुहुन्न? बिस्कुट खाने?
हुन्छ मिलाएर बाँडेर खानु।
ल ल बज्यू गयौँ हामी।
यसो यहाँ डुल्न आयो क्या, साथीलाई घुमाउन आएको यतातिर पुरानो थलोतिर, जाङ्ना त डाँडतिर भनेर।
म त पोहोर
ए होइन होइन, साथी हो, उता बुइपाको हो क्या। ए होइन होइन, ल ल गाइस, अहिले भने चाहिँ हामीले फुर्टी चाहिँ खायौँ होइन, फुर्टी चाहिँ हामीले खायौँ। अनि बिस्कुट थियो, बिस्कुट चाहिँ अनि यहाँ बज्यूको केटाकेटी पनि हुनुहुन्छ कि, अनि केटाकेटीलाई दिनुहुन्छ भनेर अनि यहीँ छोडेको गयौँ बिस्कुट चाहिँ। त्यही हो गाइस। अब चाहिँ हामी सरासर घर निस्किन्छौँ। अब विकास भाइ पनि निस्किने भन्दैछ घरतिर होइन, अनि त्यही भएर अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। अनि सो अनि केटो घरतिर निस्किन्छ। त्यही हो, आजको भिडियोमा चाहिँ यस्तै हुँदैछ गाइस। ल आजको दाजुभाइको चाहिँ यतिसम्म भयो होइन। सो उता घुमेर आयो, अब भाइ चाहिँ ल यहाँबाट निस्किनु लाग्नु भएको छ। अब शुभ यात्रा, राम्रो तरिकाले जानु होला। लगभग एक डेढ दुई घन्टाको बाटो हो, अलिक अफरोड बाइक छ। तलबाट जाने कि माथिबाट?
माथिबाट जान्छ, जेलमा कामहरू हुन्छ।
माथिबाट जाने। ल ठिक छ, ल सेफ राइट है त। ल ओके, यस्तै अब भेट्दै गर्नुपर्छ। यस यादगार भयो होइन आजको दिनहरूसम्म। सो यस्तै दिनहरूलाई फेरि फेरि गर्दै जानुपर्छ, यस्तै दिनहरू मिलाउँदै जानुपर्छ है त।
भारी मन लिएर बिदा भयो।
ल ल ल ल, अब भने चाहिँ मेरो चाहिँ थुप्रो काम बाँकी छ। अब भिडियो एडिटहरू टर्नै गर्नु छ मैले होइन। अनि अब भिडियो एडिट गरेर चाहिँ चट्ट मैले चाहिँ अब आज राख्नु जानुपर्ने हुन्छ। त्यही हो गाइज। अब अहिले आजको भिडियो चाहिँ हिजो खिचेको, हिजो चाहिँ अब भिडियो च्याम्केको हाम्रो हिजोको भिडियो हाल्नु छ नि त मैले, अनि त्यही भएर अब भिडियो चाहिँ भक्काभक्की मैले एडिट गर्नुपर्ने हुन्छ, ढिला नगरिकन है त गाइज। किन बढ्दैछ ढुक ढुकी मुटुको। ओ म्याम, ओ ज्वरो आयो? हँ, ज्वरो त त्यति त छैन त, जिउ चाहिँ दुखिरहेको होला, यस्तो यस्तो हो। हँ,
टाउको दुखिरहेछ।
टाउको दुख्दा सुत्ने त सिटामोल खाइदिने हो। हिजो टेम्के गएर आएको, आज थला परिन्, म चाहिँ अहिले गएर भिडियो हालेर आएको, टेम्केले बिता। ल ल, यी नानाले कल गर्नु भन्दै थियो। मम्मीसँग बोल्ने? मम्मीसँग बोल्ने?
साथी बोलेको
कोसँग बोल्ने त?